महादेव उत्पन्न भएको ठाउँमा हामी कहाँ जाँदैछौँ कुदेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ भिड छ। यहाँ महादेव उत्पन्न, यहाँ तपाईँको ढुङ्गा खोज्दाखेरि चाहिँ महादेव उत्पन्न भएको भन्ने कुरो आइसकेपछि चाहिँ हामी यहाँ आएको छौँ, यहाँ देखाउँदैछौँ है। वडा नम्बर 2मै तपाईँ वडा नम्बरको 2कै बासिन्दा हुनुहुन्छ। वडा नम्बर 2मै तपाईँको यो पहाडमा चाहिँ शिव उत्पन्न हुनुभएको छ होइन। शिव उत्पन्न हुँदाखेरिको महसुस कतिको खुसी हुनुहुन्छ?
खुसी छु म त, एकदम खुसी।
खुसी हुनुहुन्छ? जस्तै तपाईँको अब के चाहनुहुन्छ तपाईँहरूले, यो यहाँको बासिन्दाहरूले चाहिँ के चाहिरहनु भएको छ? यहाँ मन्दिर बनोस् अथवा पर्यटनहरू भित्रियोस् भनेर चाहनु भएको? सबैजना जुट्नु पर्यो होइन।
जुट्नु पऱ्यो, सबै एक हुनु पऱ्यो होइन।
कतिको खुसी हुनुहुन्छ आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै माटोमा तपाईँको शिव उत्पन्न हुँदाखेरि?
हामी त धेरै खुसी छौँ।
शिवलिङ्ग ठ्याक्कै अब तपाईँहरूले अब स्वरूपै देख्न सक्नुहुन्छ है।
देखिसकेँ। के गर्दाखेरि उत्पन्न भएको?
ढुङ्गा खन्दा के सर?
ढुङ्गा खन्दाखेरि।
हजुर, ढुङ्गा खन्ने बेलामा थियो मेसिन तिनवटा थियो, के अरे टिप्परहरू थियो, काम गर्ने मान्छेहरू थियो।
कतिजना हुनुहुन्थ्यो यहाँ? हजुर। केही सङ्केत दियो त्यो तपाईँको त्यो हान्दाखेरि तपाईँको नलाग्ने, ढुङ्गामा नलाग्ने अथवा ए मिसिनहरू धेरै बिग्रियो?
त्यस्तो नलाग्ने मेसिनहरू धेरै बिग्रियो। बिग्रियो
तपाईँको कतिवटा मिसिन जति बिग्रियो होला?
मेसिन हाम्रो तिनवटा थियो, लगभग बिग्रियो बिग्रियो थियो मेसिन त बिग्रियो।
मिसिन बिग्रिया बिग्रे। अनि तपाईँले मिसिन बिग्रिसकेपछि चाहिँ के रहेछ यहाँ भनेर खोताल्नु भयो?
होइन, ढुङ्गा निकाल्ने क्रममा चाहिँ निक्लेको खदाले।
ए अब तपाईँको जस्तै ढुङ्गा निकाल्दै जानुभयो, मिसिन पनि बिग्रियो, धेरैवटा मिसिन बिग्रियो, त्यसपछि चाहिँ तपाईँहरूले रोक्नुभयो काम?
हजुर, देउता निक्लिनु भएपछि हामी रोकिदियो, काम ठ्याप्पै रोकिदियो।
मूर्तिहरू देखियो, शिवलिङ्ग भेटियो।
ए अँ शिवलिङ्ग नि भेटियो? कहाँ छ शिवलिङ्ग?
शिवलिङ्ग यहाँ छ सर।
यहाँ चाहिँ अब कुरा चाहिँ धेरै सुन्नमा आएको थियो, धेरै नै राम्रो भगवान् आफै आफू उत्पन्न भएको रे भन्नेको चाहिँ सुन्नमा आएको थियो। अनि हामी पनि आयौँ दर्शन गर्नलाई।
दर्शन गर्न आउनुभयो?
हजुर
केही प्रार्थना गर्नुभयो, माग्नुभयो? केही के माग्नु भएको थियो?
मागेको। अब हाम्रो यो कुसादेवी ठाडे एरियालाई चाहिँ मन्दिर, ठुलो मन्दिर बनेर राम्रो होस्, यो ठाउँलाई अलि सबैजना आएर भगवान्को प्रार्थना गर्ने ठाउँ बनोस्, मन्दिर बनोस् चाहना चाहिँ थियो।
मन्दिर बनोस् भन्ने चाहना हो। जस्तै मन्दिर छ नि, अहिले शिव उत्पन्न हुनुभएको छ नि, हजुरहरू यो शिव हजुरकै गाउँमा हजुरकै ठाउँमा शिव उत्पन्न हुनु। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म पनौतीमा छु। पनौतीमा चाहिँ महादेव उत्पन्न हुनुभएको छ। महादेव उत्पन्न हुनुभएको छ भनिसकेपछि थाहा पाउन बित्तिकै हामी कुदेर यहाँ आइपुगेको छौँ। ल आउनुहोस् जाउँ। महादेव उत्पन्न भएको ठाउँमा हामी कहाँ जाँदैछौँ कुदेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ भिड छ। यहाँ महादेव उत्पन्न, यहाँ तपाईँको ढुङ्गा खोज्दाखेरि चाहिँ महादेव उत्पन्न भएको भन्ने कुरो आइसकेपछि चाहिँ हामी यहाँ आएको छौँ, यहाँ देखाउँदैछौँ है। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
महादेव उत्पन्न भएको कहिले हो?
74 सालमा।
74 सालमा।
हजुर।
के गर्दाखेरि उत्पन्न भएको?
ढुङ्गा खन्दा के सर?
ढुङ्गा खन्दाखेरि।
हजुर, ढुङ्गा खन्ने बेलामा थियो मेसिन तिनवटा थियो, के अरे टिप्परहरू थियो, काम गर्ने मान्छेहरू थियो, भिडभाड धेरै थियो।
कतिजना हुनुहुन्थ्यो यहाँ? हजुर। अनि भिडभाड त धेरै छन् है। कहिले कहिले चाहिँ मेला लाग्छ? मेला चाहिँ कहिले लाग्छ?
मेला यो माघे सङ्क्रान्तिमा।
महाशिवरात्रिमा लाग्छ। ठुलो भव्य मेला हुन्छ। अनि यहाँ चाहिँ के छ तपाईँको, जस्तै यहाँ माग्यो भने के के पुरा हुन्छ?
अब आफूले इच्छा लागेको चिजमा आयो भने सबै पुरा हुन्छ।
यसले क्या लागेको छ? यो महादेवलाई चाहिँ के नाम राख्नु भएको छ हजुरले?
अमरदेव महादेव।
अमरदेव।
हजुर।
यो चाहिँ मैले सुन्नमा थिएँ हजुरकै जग्गामा चाहिँ उत्पन्न भएको।
अब यो जग्गा चाहिँ भतिजोको, योभन्दा अगाडि मेरो।
ए यो चाहिँ योभन्दा अगाडिको चाहिँ हजुरको जग्गा।
हजुर।
अनि यहाँ चाहिँ के छ, मन्दिरहरू बनाउने प्लान के छ?
म मन्दिर बनाउने प्लान छ सर।
सुरुवातमा खन्दाखेरि हजुरहरूलाई चाहिँ कस्तो तरिकाले सङ्केत दिएको थियो?
सङ्केत हामीले अब ओडार भेटायो, ओडार भेटाएपछि खन्दा खन्दा अनि यो मूर्तिहरू देखियो, शिवलिङ्ग भेटियो।
ए अँ शिवलिङ्ग नि भेटियो? कहाँ छ शिवलिङ्ग?
शिवलिङ्ग यहाँ छ सर।
नमस्ते, स्वागत छ।
नमस्ते।
जस्तै महादेव उत्पन्न हुनुभएको छ यहाँ, भयो उत्पन्न भइसकेपछि हजुरहरूले मन्दिर बनाउने अथवा मन्दिर व्यवस्था गर्न नसक्नु भएको के हो खासमा?
हजुर, होइन सक्ने हो, गाउँको मान्छेहरू त्यस्तो नभए सबै यताउता नमिलेर नगरेको हामी।
जस्तै मन्दिर बनाउनको लागि चाहिँ हजुरहरूले जोड दिइरहनु भएको छ, स्थानीय सरकारहरूलाई हचकचाउनु भएको छ?
छ पुरातत्व विभागबाट एकचोटि मान्छे आउनु भएको थियो, आउँछु भन्नुभएको थियो, त्यहाँदेखि आउनु भएन।
ए जस्तै हजुरहरूको स्थानीय सरकार जस्तै वडा कार्यालय अथवा नगरपालिकाहरूलाई खबर गर्नुभयो गर्नुभएन?
खबर गरेको चाहिँ उनीहरूले 4-5 लाख दिन्छु भनेको चाहिँ 4-5 लाख नपुगेर चाहिँ हामीले नगरेको।
ए 4-5 लाखले चाहिँ नपुग्ने भयो। जस्तै तपाईँको यो ठाउँमा उत्पन्न हुनुभएको छ भगवान् होइन, जस्तै तपाईँको जग्गामै उत्पन्न हुनुभएको छ होइन, हजुरको जग्गामै उत्पन्न हुँदै भइराख्दाखेरि भोलि गएर तपाईँको जग्गामा खेती लगाउन नपाउने हो कि अथवा यहाँ भक्तजनहरू आइसकेपछि समस्या हुने हो कि भन्ने के छ?
हजुर हजुर, पाउँछ पाउँछ। मैले त 2-4 होइन 2-4 रोपनी दिन्छु म, देउताहरूले पनि दिनुहुन्छ, दिन्छ।
2-4 रोपनी दिनुहुन्छ?
हामी दाजुभाइ धेरै हुनुहुन्छ, भए पनि मैले भनेपछि हुन्छ।
ए अनि जस्तै यहाँ तपाईँको यो ढुङ्गा निकाल्दाखेरि चाहिँ शिवलिङ्ग भेटिएको भन्ने कुरो भएको छ।
हामीले ब्रेकर हान्दा हान्दै म मेसिनमा म आफै थियो, ब्रेकर हान्दा हान्दै त्यो चाहिँ निक्लेको हो कि निक्लिनु भयो।
हजुर। ए तपाईँले हान्दा हान्दै निस्केको? हजुर आफै हुनुहुन्थ्यो?
हजुर, स्वयं मै थियो, सुरुमा हामीले देखेको अपरेटर मैले।
जस्तै केही सङ्केत दियो त्यो तपाईँको त्यो हान्दाखेरि तपाईँको नलाग्ने, ढुङ्गामा नलाग्ने अथवा ए मिसिनहरू धेरै बिग्रियो?
त्यस्तो नलाग्ने मेसिनहरू धेरै बिग्रियो बिग्रियो।
तपाईँको कतिवटा मेसिन जति बिग्रियो होला?
मेसिन हाम्रो तिनवटा थियो, लगभग बिग्रे बिग्रे थियो मेसिन त बिग्रे बिग्रे
मेसिन बिग्रिया बिग्रे। अनि तपाईँले मेसिन बिग्रिसकेपछि चाहिँ के रहेछ यहाँ भनेर खोताल्नु भयो?
होइन, ढुङ्गा निकाल्ने क्रममा चाहिँ निक्लेको खदाले।
ए अब तपाईँको जस्तै ढुङ्गा निकाल्दै जानुभयो, मेसिन पनि बिग्रियो, धेरैवटा मेसिन बिग्रियो, त्यसपछि चाहिँ तपाईँहरूले रोक्नुभयो काम?
हजुर, देउता निक्लिनु भएपछि हामी रोकिदियो, काम ठ्याप्पै रोकिदियो, बन्द गऱ्यो त्यहाँदेखि नै बन्द।
ए त्यही त्यहाँदेखि बन्द गर्नुभयो।
हजुर
अब जस्तै तपाईँको अब अहिले पछिल्लो समयमा चाहिँ भगवान् यहाँ हुनुहुन्छ होइन, उत्पन्न हुनुभएको छ, भक्तजनहरू चाहिँ कतिको आइरहनु भएको छ, कहाँ कहाँदेखि आइरहनु भएको छ?
हजुर, हुनुहुन्छ। पुरै काठमाडौँदेखि संसार 14 17 जिल्लाको आउनु भइसक्यो।
जस्तै प्रचारहरू चाहिँ कसरी भइरहेको छ यहाँको?
प्रचार त हामीले त्यतिखेर निक्लिने मेला लागेको थियो, मेलामा हामीले चाहिँ गाडीमा पुरै माइक राखेर गरेको थियौँ।
ए मेला लागेको बेलामा गाडीमा माइक राखेर हजुरहरूले चाहिँ यसरी यहाँ भगवान् उत्पन्न भएको छ, सबैजना दर्शन गर्न आउनुहोस् भनेर भन्नुभयो।
हजुर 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 हजुर, धेरै आउनुभयो, मेलै लाग्छ।
त्यसपछि धेरैजना आउनुभयो। अहिले तपाईँको विशेष पूजा हुने चाहिँ तपाईँको अब जहिले पनि हो कि अथवा सोमबार मात्रै हो?
प्रायः सोमबार गरिन्छ। अनि के अरे माघमा त्यो चाकु खानु हाम्रो के चाड छ नि एउटा माघे पूर्णिमा चाड 1 गते चाहिँ मेलै लाग्छ। अनि शिवरात्रिमा लाग्छ।
ए एक गते।
अस्तिको हामीले आगो सागो फुकेर घोटासोटा बनाएर पूजा गरिन्छ।
ए आगो सागो फुकेर पुरा मेला। ए जस्तै तपाईँको शिवरात्रि बेलामा चाहिँ तपाईँको यहाँ पूजापाठ गरेर बाजा बजाएर नै तपाईँको यहाँ गर्नुहुन्छ?
बाजा त होइन, हामीले होमयज्ञ गरिन्छ। अनि यताउता मान्छेहरू गाउँलेहरू आइन्छ, घोटासोटा बनाउने, चढाउने, खाने, खिर बनाउने, चढाउने गर्छौँ।
होइन, लेडिसलाई अलिक प्राथमिकता दिन्छ कि।
दर्शकबिन, मैले अघि तपाईँलाई भनिराखेको थिएँ हामीसँग हाराती माता हुनुहुन्छ। हो, हाराती माता पनौती वडा नम्बर 2 मा आउनुभएको छ। शिवलिङ्ग उत्पन्न भएको ठाउँमा उहाँले यहाँको उत्पन्न भएको ठाउँमा किन आउनुभएको छ भन्ने कुराहरू म जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु, हेर्दै गर्नु होला। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्ते।
अहिले हजुर पनौती वडा नम्बर 2 मा आउनुभएको, शिवलिङ्ग चाहिँ उत्पन्न भएको ठाउँमा आइपुग्नु भएको छ।
हजुर, अब शिवलिङ्ग चाहिँ यहाँ अब उत्पत्ति भएको अब चाहिँ मलाई पहिल्यै जानकारी भएको हो होइन।
हजुर,
अनि अब हालचालै म आएँ र हाम्रो अर्को आमाको भनौँ न आन्टीको उसबाट म आइपुगेँ। अस्ति पनि म आएको थिएँ। अब के कस्तो हो त्यो त्यतिखेर मलाई अब थाहा थिएन। अब मैले साक्षातै अब यहाँ देख्दाखेरि अब साक्षातै अब भगवान् शिवको आकृति शिवलिङ्ग ठ्याक्कै अब तपाईँहरूले अब स्वरूपै देख्न सक्नुहुन्छ है।
देखिसकेँ।
अब यहाँको भगवान्ले चाहिँ अब उहाँको जग्गा होइन, अनि उहाँको यहाँ दुईजनाको अब जग्गा परेको छ। अब उहाँहरूको चाहना पनि के छ भने अब यहाँ एउटा राम्रो मन्दिर बनोस्, मन्दिरको एउटा संरक्षण हुनु पर्यो होइन। किनकि हामी एउटा चाहे उहाँ बुद्धिस्ट हो, चाहे होइन तपाईँ हिन्दू होस्, चाहे म बुद्धिस्ट होस्, तर एउटा यहाँ बुद्धिस्ट के अरे भगवान् हिन्दू भगवान्कै उत्पत्ति भए पनि एकदमै हाम्रो यो सनातन धर्मको हिसाबले हामी त सबै धर्ममा चलेको छौँ होइन। त्यही भएर उहाँले आफ्नो एउटा अब बुद्धिस्टको उसमा पनि हामीले अब भगवान् शिवशङ्करै भेटे पनि अब के भन्छ गुरु रिम्पोछेको रूपमा पनि हामीले हेर्छौँ होइन महादेवलाई।
हजुर।
त्यसैले हामी चाहिँ अब यो कसरी हुन्छ, यो ठाउँलाई चाहिँ एकदमै एकदम प्रख्यात भगवान्को एउटा मन्दिर बनी सबैले भजन कीर्तन गाएर भनौँ न यो ठाउँलाई नै एकदम प्रख्यात होस् चाहन्छ। आफ्नो धर्म जोगिनको हिसाबले हो मैले चाहिँ होइन। यसो अब त्यो हिसाबले म यहाँ अलिकति पहल केही हुनसक्छ कि भन्ने, किनकि यसरी प्राकृतिक उसमा उत्पत्ति भएको ठाउँ धेरै लोपिँदै गएको छ कि भनेको अब कतिलाई थाहा नभइकन त्यतिकै गुमा त्यतिकै उ भइरहेछ। अब ओसार पसार धेरै अब छिटो भयो भने त ठाउँको प्रकृतिक हुन्छ, भगवान्लाई पनि दिनका दिन अब पूजा हुन्छ, भोग लाग्छ होइन, पूजा पुग्छ भगवान्लाई भनौँ न भोकै हुनु भएन, त्यो हो। हुन त हामीले उहाँलाई दिएर पुग्ने पनि होइन होइन, अब एउटा आस्था हो नि त सबैको। म चाहिँ त्यही भन्न चाहन्छु।
यहाँ चाहिँ अब कुरा चाहिँ धेरै सुन्नमा आएको थियो, धेरै नै राम्रो भगवान् आफै आफू उत्पन्न भएको रे भन्ने चाहिँ सुन्नमा आएको थियो। अनि हामी पनि आयौँ दर्शन गर्नलाई।
दर्शन गर्न आउनुभयो?
हजुर
केही प्रार्थना गर्नुभयो, माग्नुभयो? केही के माग्नु भएको थियो?
मागेको। अब हाम्रो यो कुसादेवी ठाडे एरियालाई चाहिँ मन्दिर, ठुलो मन्दिर बनेर राम्रो होस्, यो ठाउँलाई अलि सबैजना आएर भगवान्को प्रार्थना गर्ने ठाउँ बनोस्, मन्दिर बनोस् चाहना चाहिँ थियो।
मन्दिर बनोस् भन्ने चाहना हो। जस्तै मन्दिर छ नि अहिले शिव उत्पन्न हुनुभएको छ नि, हजुरहरू यो शिव हजुरकै गाउँमा हजुरकै ठाउँमा शिव उत्पन्न हुँदाखेरि कतिको खुसी हुनुहुन्छ?
खुसी त भइरहेकै थियो पहिला त, खै अहिले त सबैजनाले छोड्नु भयो। अनि
छोड्नुभयो भन्नाले गाउँ छोड्नुभयो के त?
होइन होइन कि पूजा गर्न चाहिँ छोड्यो कि अहिले सबैजनाले।
ए पूजा गर्न चाहिँ किन छोड्नु भयो त अनि? मन्दिर
अब बनाउनु पर्छ।
मन्दिर बनाउनुपर्छ, त्यही भएर गाउँमा होइन अब सबैजना जुट्नु पर्यो होइन।
हजुर, जुट्नु पऱ्यो, सबै एक हुनु पऱ्यो होइन।
कतिको खुसी हुनुहुन्छ आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै माटोमा तपाईँको शिव उत्पन्न हुँदाखेरि?
हामी त धेरै खुसी छौँ।
कहिले सोच्नु भएको थियो शिव आफ्नै गाउँमा पनि उत्पन्न हुनुहुन्छ भनेर?
नसोचेको
नसोच्नेको कुरा भयो भने त देख्न पाइयो। अब त के चाहनुहुन्छ, यहाँ मन्दिर बनोस् भनेर चाहनुहुन्छ?
मन्दिर बनोस् होइन, आफ्नो माइती गाउँमा नि यसो यहाँ यसो खास हेर्दाखेरि झलक्क हेर्दाखेरि त्यो हलेसी महादेव हुन्छ नि सेम।
त्यही त मैले पनि अहिले ठ्याक्कै भिजिट गरेँ होइन। भिजिट गरिसकेपछि गुफा देखेँ, तपाईँको सँगसँगै शिवको तपाईँको लिङ्ग देखेँ। देखिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने तपाईँको अब पहिला काम गर्दा गर्दै तपाईँको ओडार देख्यो, ओडार देख्ने बित्तिकै शिवको लिङ्ग भेटियो भनिसकेपछि मैले के रहेछ भनेर अहिले जथाकथै देखिसकेपछि मैले जस्तातस्तै मैले हाम्रो दर्शकहरूलाई पनि देखाइरहेको छु। दर्शकहरूले पनि तपाईँको कमेन्ट गर्नु होला, पक्कै पनि जहाँबाट हेर्नु भएको छ यहाँ आउनु होला, दर्शन गर्नु होला होइन। के भन्न चाहनुहुन्छ यहाँ नआइपुगेका दर्शकहरूलाई?
जस आउनुहोस् हाम्रो गाउँमा यो पनौती 2 नम्बर वडा होइन, आउनुहोस्, महादेवले दर्शन गर्नुहोस्, भनेको मागेको सबै इच्छा पुरा हुन्छ।
पक्कै पनि दर्शकबिन यहाँ आउनुहोस्, पूजा गर्नुहोस्, माग्नुहोस्, बिहानको समयमा आउनुहोस्, यहाँ मर्निङको समयमा आउनुहोस्। यहाँ धेरै समय पनि छैन। काठमाडौँबाट लगभग तपाईँको हामी गाडीमै आयो भने पनि तपाईँको काठमाडौँदेखि ठ्याक्कै यहाँसम्म आउनको लागि 15 देखि 20 मिनट लाग्ला। त्यति धेरै समय पनि लाग्दैन। तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, यहाँ वरिपरिको भ्यूहरू देख्न सक्नुहुन्छ, भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि तपाईँको भ्यूहरू छ भने तपाईँको यहाँबाट पारिपट्टिको भ्यू पनि देख्न सक्नुहुन्छ। तामाङ बस्ती रहेछ यो ठाउँमा। तामाङ बस्ती हुँदाखेरि पनि तपाईँको उत्पन्न भइसकेपछि शिव उत्पन्न भएको ठाउँमा तामाङ बस्ती छ। तामाङ बस्ती भनेको तपाईँको यहाँ सबै तामाङ बस्ती मात्रै छ। तामाङ बस्तीले तपाईँको बौद्धिस्ट धर्म मान्नुहुन्छ, कतिले कतिले हिन्दू धर्म मान्नुहुन्छ भने उहाँहरू यति धेरै खुसी हुनुहुन्छ कि तामाङ बस्तीमा यो उत्पन्न भएको छ, उत्पन्न भइसकेपछि हामी धेरै खुसी छौँ भन्नुभएको छ। तर यहाँ मन्दिर बन्नु पऱ्यो भन्नुभएको छ। मन्दिर बन्नको लागि तपाईँ हामी सबैजनाले सहयोग गरेर मन्दिर बन्ने हो। यो ठाउँमालाई चाहिँ तपाईँको भव्य रूपमा तपाईँको पर्यटन भित्राउनुपर्छ र तपाईँको यो ठाउँमा मन्दिर बनाउनुपर्छ भनेर सबैजना लागिरहनु भएको छ भने यहाँ तपाईँले सबैलाई मैले कुराकानी गरिसकेको छु। म यहाँ बसिरहनु भएको छ। नमस्ते, स्वागत छ।
हजुर भन्नुहोस्।
के नाम हजुरको?
मेरो सुकमान तामाङ।
सुकमाया तामाङ। ए सुकमान तामाङ।
सुकमान तामाङ। हजुर।
सुकमान तामाङ। अनि कतिको खुसी हुनुहुन्छ यहाँ शिव उत्पन्न?
ए मेरो त एकदम खुसी छ म त।
एकदम खुसी हुनुहुन्छ। के भन्नुहुन्छ भक्तजनहरूलाई?
ए भक्तजनहरू त आउनुहोस् भन्ने, पूजा गर्नुहोस्, त्यही हो प्रार्थना।
पूजा गर्नुहोस् होइन, भगवान्सँग प्रार्थना माग्नुहोस् होइन।
हजुर।
हस्, धन्यवाद दिदी। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, म त यहीँ कुसादेवी।
कहाँदेखि हुनुहुन्छ तपाईँ? कुसादेवी हुनुहुन्छ?
हजुर,
कुसादेवी कति नम्बर वाडा हुनुहुन्छ?
पनौती नगरपालिका वार्ड नम्बर 2।
वडा नम्बर 2। वडा नम्बर 2मै तपाईँ वडा नम्बरको 2कै बासिन्दा हुनुहुन्छ। वडा नम्बर 2मै तपाईँको यो पहाडमा चाहिँ शिव उत्पन्न हुनुभएको छ होइन। शिव उत्पन्न हुँदाखेरिको महसुस कतिको खुसी हुनुहुन्छ?
खुसी छु म त, एकदम खुसी।
खुसी हुनुहुन्छ? जस्तै तपाईँको अब के चाहनुहुन्छ तपाईँहरूले, यो यहाँको बासिन्दाहरूले चाहिँ के चाहिरहनु भएको छ? यहाँ मन्दिर बनोस् अथवा पर्यटनहरू भित्रियोस् भनेर चाहनु भएको?
हजुर, मन्दिर बनाएर एकदम भक्तजनहरू एकदम भेला होस् भन्ने चाहिँ चाह।
भेला होस्। अनि प्रत्येक सोमबार पूजा पनि गर्नुहुन्छ अरे हजुरहरूले?
हजुर हजुर,
बिहानको समय आएर पूजा गर्नुहुन्छ?
बिहान
शिवरात्रिमा पनि पूजा गर्नुभयो? पक्कै पनि।
भोटासोटा पकाएर चट्ट खिरसिर।
ए जस्तै मेन जात्रा हुने चाहिँ माघ महिनामा हो।
हजुर,
माघ महिनामा चाहिँ बवाल रमाइलो हुन्छ। कति कतिको दिनमा कति गते चाहिँ रमाइलो हुन्छ?
13 गते।
माघ 13 गते। दर्शकबिन तपाईँ अरू दिनमा समय नपाए पनि माघ 13 गते अवश्य यहाँ आएर,
शिवरात्रि अनि माघ 1 गते।
कसले 13 गते भन्नुभयो? माघ 1 गते तपाईँ यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। तपाईँले मागेको कुराहरू पुग्छ। र यो के अरे महादेव, जस्तै यहाँ चाहिँ कुनै पनि ज्योतिष आउनु भएको छैन, कुनै पनि व्यक्ति आउनु भएको छैन, तर हामीसँग हुनुहुन्छ हाराती माता। हाराती माता आउनु भएको छ। हाराती माताले चाहिँ शिवको के नाम राख्ने त होइन, उहाँले चाहिँ यहाँ नाम भनिदिनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। नमस्ते।
ल मार्यो।
त्यही त नमस्ते भनिरहेको छु मैले। यहाँ जस्तै यो शिवलाई नाम राख्दाखेरि चाहिँ के राख्दा ठिक होला माता?
अब हाम्रो त अब होइन, अब ठाउँ ठाउँमा अब भगवान् शिवलिङ्ग अब उत्पत्ति हुनुभएको छ होइन। अब हाम्रो नेपालमा चाहिँ मैले अब भनौँ न अमरनाथ यस्तो केही सुनेको छैन, भारतमा मात्रै होइन। त्यही हिसाबले एउटा अब यो पहाडी उसमा पनि छ। अब यहाँको हिसाबले चाहिँ मैले चाहिँ अब मेरो आत्माले चाहिँ अमरनाथ महादेवै राखे पनि मलाई धेरै खुसी लाग्छ।
हजुर, अमरनाथ नाथ।
हजुर, किनभने उहाँ जान नसक्ने व्यक्तिहरूलाई यहाँ आएर, यहाँ त नजिकको भयो नि त होइन। अब अमरनाथ जानलाई त एकदमै गाह्रो छ, कसै अब हाई लाग्छ, एकदम होइन काली लाग्छ भन्ने त्यो हामीले सुनिरहेछौँ। म गएको त छैन, त्यही पनि हामीले त्यो भिडियोहरू हेर्दाखेरि तर मेरो आत्माले चाहिँ अब त्यहीको त्यो नाम दिएर यहाँ उ गऱ्यो भने चाहिँ त्यहीँबाट सम्झेर हामीले यहाँ दर्शन गर्नु पनि त्यहाँ गएको बराबर हुन्छ भन्ने मेरो आत्माले चाहिँ भन्छ। त्यही।
हजुरको आत्माले त्यो भन्छ भन्नुहुन्छ के अरे भनेपछि जस्तै तपाईँको यहाँ नआइपुग्नु भएको भक्तजन अथवा अन्य मन्दिर गएर दर्शन गर्ने, सनातनी धर्म मान्ने अथवा हिन्दू धर्म अवलम्बी मान्ने अथवा शिवरात्रिमा पशुपतिमा गएर पूजा गर्ने यी सबै भक्तजनहरूलाई चाहिँ यहाँ बोलाउनको लागि कसरी आग्रह गर्नुहुन्छ?
अब यो कुसादेवी नगरपालिकाको अब व्यक्तिहरूले मात्र थाहा पाए होइन, भनौँ न यो क्षेत्रको मात्र, यहाँभन्दा अब अलि पर पर अब अलि थाहा छैन होला। यदि हाम्रो अब अहिले जे पनि अब सोसियल मिडियाको अहिले जमाना भएर सुविधा भएर यदि यो भिडियो मार्फतबाट तपाईँहरूले थाहा पाउनु भएको छ भने कुसादेवी नगरपालिका वडा नम्बर 2 मा यो होइन ठाडे गाउँ होइन, ठाडे गाउँमा आएर यहाँ प्राकृतिक शिला उत्पत्ति भएकोमा ठाउँमा तपाईँले भगवान् पशुपतिनाथ आराध्य देव सम्झेर दर्शन गर्नु आउनु भए पनि हुन्छ होइन। कुनै पनि आफ्नो आस्थाले जुन भगवान्, किनकि भगवान् शिवलाई मन पराउने धेरै हुन्छन् होइन भगवान् शिवलाई, त्यही भएर अहिलेको युवा जनले त शिवजीलाई एकदमै मन पराउँछन्। म अहिलेको युवाजनहरूलाई चाहिँ के भन्छु भने एकचोटि आएर यहाँ ठाउँमा पनि हेरिदिनु होइन। हाम्रो अब पूर्व उत्तर दक्षिण पश्चिम चारै दिशाको व्यक्ति यहाँ आउन् र अब राम्रोसँग यसको संरक्षण होस्, म यही चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। उत्पन्न भइसकेपछि उहाँले काम गर्दा गर्दै ओडार देख्नुभयो। ओडार देखिसकेपछि चाहिँ शिवलिङ्ग उत्पन्न हुनुभयो। उत्पन्न भइसकेपछि उहाँले काम रोक्नुभयो। उहाँको जग्गा उतापट्टि छ, यहाँ चाहिँ कसो जग्गा भयो?
मेरो दाईको
दाईको जग्गामा चाहिँ उत्पन्न भइसकेपछि यो शिवलिङ्गलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हाराती माता यहाँ आइपुग्नु भएको छ। हाराती माताले आएर चाहिँ यहाँ अब संरक्षण गर्नुपर्छ, यहाँ शिव यो ठाउँमा पनि पर्यटनहरूलाई भित्राउनुपर्छ भन्ने कुराहरू भइसकेपछि चाहिँ अहिले हाराती माता आउनु भएको छ भने हाराती माता सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँ अहिले पनि हामी यतिखेर तपाईँको लगभग 4-5 बज्न लागिसकेको छ। 4-5 बजे हामी यहाँ आइपुग्दाखेरि पनि भक्तजनहरू उत्तिकै मात्रामा हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, पछाडि देखाइदिन सक्नुहुन्छ, उत्तिकै मात्रामा तपाईँको भक्तजन हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको पनौती कति नम्बर हो यो?
वडा नम्बर 2, पनौती नगरपालिका वडा नम्बर 2 2।
वडा नम्बर पनौती वडा नम्बर 2, पनौती वडा नम्बर 2 मा चाहिँ तपाईँको शिवलिङ्ग उत्पन्न भइसकेपछि हाराती माता आउनु भएको छ। यहाँ हाराती माता सँगसँगै तपाईँको देख्न सक्नुहुन्छ भक्तजनहरू पनि हुनुहुन्छ भने यो शिवलिङ्गलाई चाहिँ तपाईँको मन्दिर बनाउनु पर्ने छ। यहाँ चाहिँ तपाईँको भक्तजनहरूको सहयोग चाहिएको छ। यो भक्तजनहरूको सहयोग मात्रै नभएर भक्तजनहरूले आएर यहाँ चाहिँ तपाईँको दान गर्नुभयो, दर्शन गर्नुभयो भने तपाईँले मागेको कुराहरू पुग्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ जहाँबाट हेर्नुभएको छ, जुनसुकै ठाउँबाट हेर्नुभएको छ, पनौती 2 नम्बर वाडामा आएर चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ, यहाँ भिजिट गर्न सक्नुहुन्छ भने तपाईँले सँगसँगै आएर तपाईँको यहाँ दान पनि गर्न सक्नुहुन्छ। मन्दिर बनाउनु पर्ने छ, यहाँ पर्यटनहरूलाई भित्राउनु पर्ने छ। हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न मठ मन्दिरहरू टन्नै छ, तर यो मन्दिरलाई पनि, यो शिवलिङ्ग आफै उत्पन्न भएको मन्दिरलाई पनि संरक्षण गर्नुपर्छ भनेर हाराती माता आउनुभएको छ। बाँकी रिपोर्ट तपाईँलाई एकैछिन पछाडि। यहाँ देखाउ, ए यहाँ रहेछ शिवलिङ्ग, यही जथातथै थियो।
त्यस्तै थियो,
ओहो, शिवलिङ्ग हेर्नुहोस् त दर्शकबिन, यो ठ्याक्कै यस्तै थियो खन्दाखेरि।
यस्तै थियो, यस्तै थियो।
कसरी थाहा पाउनुभयो तपाईँले?
हामीले अब यो ढुङ्गा खन्ने क्रममा खन्दै जाँदाखेरि यहाँ ओडार देख्यो, ओडार ढुङ्गा पन्छाउने रूपमा देख्यो सर।
ए अनि तपाईँको यहाँ ढुङ्गा पन्साउने बेलामा तपाईँको ढुङ्गा यो यहाँ गलहरू हान्दाखेरि तपाईँको के उछिट्यो कि के भयो?
उछिटेन, उछिटेन।
गलहरू चाहिँ उछिटेन?
हामीले यो देख्न साथ हामी काम गरेनौँ, यहाँ बन्द गरेको।
ए यो शिवलिङ्ग देख्ने बित्तिकै काम बन्द गर्नुभयो।
बन्द गरेको, बन्द गरेको।
यो चाहिँ तपाईँको प्राकृतिक रूपमै शिवलिङ्ग भेटियो।
प्राकृतिक रूपमै शिवलिङ्ग भेटेको सर।
शिवलिङ्ग भेट्दाखेरि चाहिँ तपाईँलाई सङ्केत के दिएको थियो?
सङ्केत हामीले त्यति सङ्केत अब थाहा भएन सर। सङ्केत त दिनुभयो होला भगवान्ले, तर हामीलाई याद भएन।
सङ्केत थाहा भएन? ए यादै भएन, तर तपाईँको शिवलिङ्ग चाहिँ देखियो।
देखियो,
शिवलिङ्ग देखिन बित्तिकै हजुरहरूले काम रोक्नुभयो।
काम रोकियो सर।
अनि काम रोकिसकेपछि अनि तपाईँले जस्तै यहाँ मेला लाग्ने चाहिँ कहिले रे?
माघे संक्रान्ति।
महाशिवरात्रिमा चाहिँ मेला लाग्ने बनाउनु भयो।
हजुर हजुर।
जस्तै यहाँ यो शिवलिङ्ग उत्पन्न भइसकेपछि हजुरहरूले पछि माताहरू अथवा झाँक्रीहरूलाई हेराउनु भयो कि भएन, के छ ज्योतिषहरूलाई?
झाँक्रीहरूले हामीले ज्योति यहाँ हामीले गुरुलाई अस्ति मात्रै हेराएको, यहाँ उहाँले नै नाम राख्नुभएको हो अमरनाथ महादेव भनेर।
ए गुरु अमरनाथ भनेर चाहिँ हाराती माताले नाम राख्नुभयो।
हजुर।
ए अनि जस्तै तपाईँको यहाँ भिड चाहिँ कति हुन्छ? अहिले पनि मैले देख्न सक्छु होइन, हामी यहाँ आउँदाखेरि पनि भिड यत्तिकै छ,
भिड त भइरहन्छ सर, यहाँ सधैँ भिड हुन्छ।
सधैँ भिड हुन्छ। कति
बाह्र अब यो के अरे सोमबारहरू चाहिँ प्राय भिड हुन्छ।
सोमबार चाहिँ धेरै जस्तो भिड हुन्छ, अन्त जानु परेन, जे होस् यहीँ आउँदाखेरि जति भक्तजनहरूले माग्नुभयो त्यो पुरा हुन्छ।
हजुर हजुर
पुरा यहाँ पुरा चाहिँ के के हुन्छ?
हजुर हजुर
पुरा चाहिँ के हुन्छ? जस्तै यहाँ माग्यो भने
पुरा अब यो आफ्नो इच्छामा कुन के माग्न मन लाग्छ त्यही पुरा हुन्छ सर।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ शिवलिङ्ग छ। यो शिवलिङ्ग चाहिँ पक्कै पनि दर्शकबिन तपाईँले यता देख्न सक्नुहुन्छ, यता देखाइदिन सक्नुहुन्छ। हामीहरू तपाईँको यता पनि तपाईँको आकारहरू छन्, गणेश भगवानदेखि लिएर तपाईँको जहाँ तपाईँको शिव भगवान हुनुहुन्छ नि त्यहाँ गणेश भगवान अनिवार्य रूपमा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँको गणेश भगवान यहाँ हुनुहुन्छ भने तपाईँको यो आकार देखेर पनि भगवान कसरी उत्पन्न हुनुभयो भन्ने कुराहरू यहाँबाट छर्लङ्गै देख्छौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि मैले अघि तपाईँलाई यहाँ देखाएँ शिवलिङ्ग यहाँ यतापट्टि छ। यो शिवलिङ्ग भएको ठाउँ र यो ढुङ्गाको आकारहरू पनि देख्न सक्नुहुन्छ। र तपाईँको यहाँनिर तपाईँको शिवको लिङ्ग छ, तपाईँको यो आफसे आफ उत्पन्न भएको र तपाईँको यो कसैले बनावटै देखेकै छैन। भित्र देखाइदिन सक्नुहुन्छ अझ भित्र यो तपाईँको अलि अझ देखाइदिनुहोस् भित्र। यो चाहिँ तपाईँको शिवलिङ्ग कसैले बनाएको होइन, यो उत्पन्न भएको। अहिले हामीले सबै हेऱ्यौँ, हेरिसकेपछि तपाईँको जस्ताको तस्तै तपाईँलाई देखाउँदैछौँ भने तपाईँको कहानी। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँको स्थानीय सरकार हुनुहुन्छ, वडा नम्बर 1 देखि कति नम्बरसम्म हुनुहुन्छ? 11 नम्बरसम्म हुनुहुन्छ, 12 नम्बरसम्म हुनुहुन्छ, 1 नम्बरदेखि 12 नम्बरसम्म हुनुहुन्छ भने स्थानीय सरकारले पनि पहल गर्नु पर्यो, यहाँको नगरपालिकाले पनि पहल गर्नु पर्यो, अनि तपाईँको नेपाल सरकारले पनि पहल गर्नु पर्यो। जहाँ भगवान उत्पन्न हुनुभएको छ यो नेपालकै एकदमै ऐतिहासिक कुरा हो यो भनेको। त्यो भएको कारणले गर्दाखेरि नेपाल सरकारले मात्रै नभएर यहाँको स्थानीय बासिन्दाले मात्रै नभएर सबैजनाले चाहिँ पहल गर्नु पर्यो मन्दिरको लागि। र यो भिडियो जति सक्दो सेयर गरिदिनुहोस् भनेर मैले भनेको छु। भिडियो सेयर गरिदिनुहोस्, जतिसम्म सक्नुहुन्छ सेयर गरिदिनुहोस्, ताकि सरकार स्थानीय निकायसम्म पनि यो भिडियो पुगोस्। एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकसम्म पनि पुगोस्। स्थानीय सरकार मात्रै नभएर नेपाल सरकारले पनि यहाँ भिजिट गर्नुपर्ने हुन्छ। त्यसपछि गएर तपाईँको नेपाल सरकारले भिजिट गरेर यहाँ सहयोग गर्नुपर्ने हुन्छ, यहाँको बासिन्दालाई खुसी पार्नुपर्ने हुन्छ। बासिन्दालाई मात्रै नभएर 77 जिल्लाको मान्छे चाहिँ यहाँ दर्शन गर्न आउने वातावरण नेपाल सरकारले बनाउनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।